सो गाइज, हेर्नुहोस्, गाउँघरमा यस्तरी हुन्छ भाले चोरी। हेर्नुहोस्, चोरी चोरी चोरी। भाले चोरी चोरी चोरी।
कौन है ये लोग? कहाँ से आते हैं?
कहाँ भागेको? के हो के हो पारा? So all right guys, good evening. आज चाहिँ पहाडबाट मेरो बुवा आउनुभएको थियो र हामी माइतीमा र चाहिँ आज लोकल भालेको रेसिपी बनाएर खाऊँ भनेर चाहिँ यो भाले जहिले बाहिर बस्ने अनि यसलाई चाहिँ काटेर खानुपर्छ भनेको दाइले गएर च्याप छोपेर ल्याउनु भयो है। र आज हामी खाँदै थियो लोकल भालेको रेसिपी। अनि पानी तातिएर पनि रेडी भइसकेको थियो। दाइलाई त भाले समाउन नसकेर हैरान। एकछिन चाहिँ मैले समाएँ अनि त्यसपछि यसलाई चाहिँ अब काट्नुपर्ने हुन्थ्यो। त्यसपछि यता चाहिँ बुवाले बसेर हेरिरहनु भएको थियो, घरबाट आउनुभएको थियो। यता ससुरा बुवा हुनुहुन्थ्यो अनि यता चाहिँ बुढी। अब लोकल भाले खाने भने त यिनको खुसीको सीमै थिएन। अझ दाइको झन् के कुरा गर्नु, हाँसेको हाँसे हाँसेको हाँसे। त्यतिकै भाले पनि काटिसक्यो। अनि चाहिँ यसलाई चाहिँ तातो पानीमा चोबलेर सरसर पारेर बनाइयो। एकछिनमा भुत्ला खुइल्याएर नि सकियो गाइस। अनि भाले यस्तो देखियो। यसलाई मजाले आगोमा तताइयो। त्यसपछि चाहिँ यस्तो थियो यसको लुक्स चाहिँ है। अनि चाहिँ यसलाई मस्तसँग पानीमा फेरि। सो मैले काट्दै गरेको यो चिजलाई चाहिँ के भन्छ कमेन्टमा छोड्नु होला। अनि एकछिनमा चाहिँ मैले भालेलाई बनाएँ। अनि चिर्नै नसकेर लास्ट गाह्रो भइरहेको थियो, बल्ल बल्ल चाहिँ चिरेर पनि सकियो। अनि यसलाई चाहिँ मैले काटेर टक्क बनाएर छाडेँ। यता चाहिँ आन्द्रा धुन बाँकी नै थियो र एकछिनपछि गएँ म आन्द्रा धुनलाई। खानालाई साह्रै मिठो, धुनलाई साह्रै गाह्रो भनेको यही आन्द्रालाई भनिँदो रहेछ। र यता चाहिँ कराही तातेर पनि ठिकठाक भइसकेको थियो, बुवाहरूले रेडी पार्न भएको थियो। अनि चाहिँ यो काटेको मासुलाई झ्याममा पालेर हालियो। अनि एकछिन मजासँग चलाइयो। त्यसपछि चाहिँ यसलाई मजासँग चलाइसकेपछि बल्दै गरेको तातो आगोमा मस्तसँग 100 डिग्रीमा पकाइयो। मस्तसँग पकाइसकेपछि यो चाहिँ यस्तो भइसकेको थियो, सबै मसला हालिसकेपछि। अब यसमा चाहिँ हामीले हाल्नुपर्ने थियो रस, सबैको एक्साइटेड बेग्लै नै थियो। अनि यसमा रस हालिसक्यौँ हामीले। अनि रस हालिसकेपछि अब यसलाई उम्लिसकेको थियो। अनि अब सबैजना चाहिँ अब मिलेर खानालाई चाहिँ एकजना रेडी भइसकेका थियौँ। सबजनाहरू बसेर बुवाले चाहिँ हाल्दै हुनुहुन्थ्यो। अनि यता हाम्रो बुवा, यता ससुरा बुवा, अनि यता दाइ चाहिँ भात हाल्न भान्से हुनुहुन्थ्यो। अनि यता चाहिँ बुढी है, सबै मिलेर खाँदै थियौँ। अब चाहिँ सबजना मिलेर खान सुरु भइसकेको थियो। एकदम नै बबाल बबाल बनिसकेको थियो। मलाई चाहिँ साँच्चै नै मिठो लाग्यो आज सब परिवारसँग बसेर खान लागेको देखेर। अनि मैले चाहिँ फेरि थपेर भात खान लागेको, दाइले भातै हालिदिनु भएन। अनि हात धुन भनेर जाँदै थिएँ, कान्छो ज्वाइँ हुनुको फाइदा फेरि मासु थपिदिनु भयो। अनि यति भएपछि त खानै पर्यो, मायाले दिएपछि ससुराबाले। अनि खाइसकेर थालसाल पनि माझियो। अनि कोही भने मासु लुगाउन दौडिँदै थिए यता। अनि यति भइसकेपछि आजको भ्लग चाहिँ एन्ड हुन्छ गाइस। सो सबजनाले चाहिँ माया देखाइदिनु होला। Thanks so much.